मेरो चाहिँ धमाधम अदुवा भाँच्ने काम चल्दैछ, यसरी टुक्राउनु पर्ने छ अदुवालाई। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला? अनि म पनि एकदम सन्चै छु। सो आज पनि म नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म के गर्दैछु भन्दाखेरि अदुवा रोप्नु पर्ने हुन्छ आज चाहिँ। अनि बिहानै बारीतिर टक्क लगाएर जानुपर्ने हुन्छ र आज चाहिँ यहाँ जोड्नु पर्ने हुन्छ। अनि अब चाहिँ मैले मल छर्नु पर्ने काम गर्नुपर्ने छ। यहाँ यस्तो छ, अस्ति यहाँ दामी तरिकाले मल उठाइयो। राइट, बिहानै आज चाहिँ उठेर म मल छर्नु आएको छु। यस्तै छ जिन्दगी। यो मललाई चाहिँ दामी छरिदिनु पर्ने हुन्छ नि त यहाँ यस्तो लाएर। अनि एकदम बिहानै छ आज चाहिँ, घाम पनि लागेको छैन। अहिले कति बजेको छ भन्दाखेरि ठ्याक्कै 6:30 बज्नु लागेको अवस्था।
झन्नै पुगिरहेको। उनीहरू लगिहाल्नु पर्ने गएपछि।
ल दामी तरिकाले मल पनि छरिसक्यो यहाँ। अनि टक्क धमाधम जोत्ने काम भइरहेको छ यहाँ सट्ट लगाएर। ल यहाँ तल चाहिँ बाउले जोतिरहेको अवस्था, मैले चाहिँ मल छरिसकेको अवस्था। ती मल चाहिँ अलिक थोरै भयो जस्तो छ, तर ठिकै छ, यत्तिको भएपछि काम चल्छ। गाउँतिर यस्तै काम चलिरहेको छ। अनि यहाँ पर मेरो अदुवा छ, अब चाहिँ अदुवा भाँच्नुपर्ने हुन्छ। मैले चाहिँ टक्क लगाएर अनि अदुवा भाँचिसकेपछि चाहिँ दामी तरिकाले रोपिदिने हो नि त। यस्तै छ भन्नुपर्छ। अदुवाहरू चाहिँ यहाँ बोरै बोरा छ। अनि यहाँ चाहिँ यस्तै थुपारेको छु। यसलाई चाहिँ दामी तरिकाले भाँच्नु पर्ने हुन्छ मैले। ल है गाइजहरू, टक्क लगाएर मेरो चाहिँ अब अदुवा भाँच्ने काम हो। मल छरिसकेपछि टक्क यसरी अदुवा भाँच्नुपर्ने हुन्छ, यत्रो यत्रो। यस्तै छ गाउँले जिन्दगी, दामी तरिकाले अदुवा भाँच्नुपर्ने हुन्छ। सो तपाईँहरूकोतिर चाहिँ कसरी अदुवा रोपिन्छ कि रोप्नुहुन्न, प्लिज कमेन्ट गर्नुहोला। कसरी रोप्नुहुन्छ, भाँचेर कि यत्रो यत्रो भाँचेर कि त्यत्तिकै यत्रो ठुल्ठुलै रोप्नुहुन्छ? हाम्रोतिर चाहिँ अलिक सासानो पारेर दामी तरिकाले रोप्छौँ। अनि यसले चाहिँ मजाले भाँच्नुपर्ने हुन्छ नि त हामीले, धेरै ठुलो रोपेर पनि काम छैन। त्यही भएर एउटा पानालाई चाहिँ 4-5 टुक्रा बनाइन्छ कहिले ठुल्ठुलो छ भने, नभए 3 टुक्रा 2 टुक्रासम्म हुन्छ। सासानो छ भने चाहिँ 1 टुक्रा पनि हुन्छ। अब त्यो हेरी हेरी हुन्छ, कुनै चाहिँ अलिक ठुलै हुन्छ, त्यो ठुलोलाई चाहिँ 4-5 टुक्रा बनाउनु पर्ने हुन्छ हामीले। यस्तै छ, दामी तरिकाले यति चाहिँ अदुवा भाँचिसकियो। यहाँ डोकोमा पनि छ, यहाँ 3 बोरा चाहिँ भाँच्नु बाँकी नै छ। यति भाँचिसकियो। अनि यहाँ तल धमाधम जोड्ने काम नै भइरहेको अवस्था, जोड्नु पनि सक्नु सक्नु लागेको छ। टक्कै जोडिसकेपछि अदुवा राख्ने काम हुन्छ, त्यसपछि रोप्नु पर्ने हुन्छ। गाह्रो छ आज, यस्तो घाम लागिरहेको छ, यस्तो दामी तरिकाले घाम लागिरहेको छ। अब चाहिँ खाना खानु जानुपर्ने हुन्छ। म चाहिँ बारी पनि भिरालो छ, हल्का भिजाएको पानीले अस्ति चिसो चिसो छ, कुनैमा चाहिँ कुनैमा चाहिँ सुक्खा भइसकेको अवस्था। त जोटी पनि सकियो, बाउले जोटी सकेर पनि गोरुहरू पुऱ्याइसकेको अवस्था। अनि गोरुहरू चाहिँ हाम्रो थिएन नि त, पर दाईहरूको थियो। अनि आज जोट्नुलाई दिनुभएको थियो। अनि अहिले चाहिँ बाउले पुऱ्याइसक्नुभयो। भर्खरै सिकाउँदै थियौँ, हाम्रो गोरुहरू चाहिँ सासानै छ। अनि यिनीहरूले यो बाँझो बारीमा त काम लाग्दैन भनेर दाईकोमा आएको थियौँ, अनि दिनुभयो दाईहरूले पनि। अब म चाहिँ यहाँ अदुवा राख्नुपर्ने हुन्छ, आज राख्ने अनि रोप्ने काम हुन्छ। भोलि, आज र भोलिमा सक्नु पर्यो भनेको के हुन्छ हेरौँ। हाम्रोतिर चाहिँ यसरी नै अदुवा ठ्याक्कै राखिन्छ होइन अगाडि, अनि राखिसकेपछि चाहिँ रोपिन्छ, सो तपाईँहरूकोतिर चाहिँ कसरी रोपिन्छ प्लिज कमेन्ट गर्नु होला। अनि हाम्रोतिर चाहिँ यस्तै हो, फेरि अदुवा पनि अलिक मसिनै रोपिन्छ, ठुल्ठुलो छैन होइन। अनि फेरि पातालै राखिन्छ राख्नु पनि यत्तिकै। अनि कुनैकोतिर चाहिँ ड्याङ बनाएर पनि रोप्ने चलन रहेछ, हाम्रोतिर चाहिँ त्यस्तो छैन, प्रायः यस्तै रोप्छौँ हामी चाहिँ। मैले चाहिँ ट्याक्कै लाएर अदुवा राखिसकेको अवस्था, अदुवा पनि देखिँदैन रहेछ देख्नु चाहिँ, तर यो पुरै जोटेको जति चाहिँ मैले अदुवा राखिसकेको छु होइन। अनि अब चाहिँ रोप्नु पर्ने हुन्छ यसलाई। सो यस्तै छ भन्नुपर्छ। अहिले चाहिँ म टक्क अब रोप्नुलाई चाहिँ तयार। अनि यस्तो घाम लागिरहेको छ, अनि एकछिन शीतलमा बस्दिएको छु यस्तो रुखको छारीमा। अब चाहिँ दामी तरिकाले अदुवा रोप्नु पर्ने हुन्छ।
अदुवा चाहिँ रोपिसकियो त्यो तरिकाले होइन। अनि पुरै सुक्खा भइसक्यो, अलिअलि भिजाएको थियो अस्ति, अहिले चाहिँ घामले पुरा सुक्खा भइसक्यो। माटो पनि जोत्दा चाहिँ चिसै थियो, यस्तो सुक्खा भइसकेको अवस्था। अनि अब चाहिँ छोप्नु पर्ने हुन्छ, छोप्नु पनि लाग्छ होला आज दिनभरि। हिजोदेखिको हो, आज मात्रै सकिएला जस्तो छ। आज पनि छोप्नु सकिन्छ कि सकिँदैन, छोप्नुलाई पनि टाइम लाग्छ नि त। सकियो है, छोप्नु पनि चट्ट लाएर सकियो। घाम माथि नै छ, बेलैमा सकियो आज चाहिँ। हिजो राखियो अनि अलिकति रोपियो, अनि आज चाहिँ रोपियो अघि बिहान, अनि दिउँसो चाहिँ छोपियो, अनि काम पनि सकियो है आज। यो ठाउँको चाहिँ अदुवा रोप्नु सकियो, अब अर्को ठाउँको अझै बाँकी नै छ। यहाँ सेउला उब्रिएको छ 5 भारी, अनि अदुवा पनि अलिकति उब्रिएको छ। यसलाई चाहिँ अब अर्कै ठाउँमा फेरि रोप्नु पर्ने हुन्छ। यस्तो तरिकाले हामी चाहिँ छोप्छौँ होइन। बेलैमा काम सकियो अनि यस्तो क्लियर छ आकाश। सो मैले चाहिँ अनि भिडियो यहीँ इन्ड गर्छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। अनि च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। Thanks for watching, अनि अर्को भिडियोमा भेट्नुपर्छ। बाई बाई सबैलाई।